नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिय स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। कंग्रेस बाँकेद्वारा कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूसँग परामर्श तथा समन्वयात्मक कार्यक्रमको आयोजना, जनसेवक भएर काम गर्न जनप्रतिनिधिलाई निर्देशन। नेपालगञ्ज नगर क्षेत्रमा छाडा पशु चौपायाको बिगबिगी नियन्त्रणमा स्थानीय सरकार जिम्मेवार बन्न नसकेको सर्वसाधारणको गुनासो। रोजगारीका लागि भारत जानेको नेपालगञ्ज स्थित जमुना नाकामा लर्को, परिवार तथा देश छाडेर परदेश हुनु बाध्यता भएको परदेशीहरूको भनाई। र कोरोना संक्रमण बढ्न थालेपछि सीमा नाकामा कडाई। अब समाचार विस्तारमा। नेपाली कंग्रेस बाँकेले कंग्रेसबाट उम्मेद्वार भई निर्वाचित जनप्रतिनिधिसँग नेपालगञ्जमा परामर्श तथा समन्वयात्मक कार्यक्रम गरेको छ। पार्टी सभापति नारायण प्रसाद गौडेलको सभापतित्वमा भएको कार्यक्रममा बोल्ने सहभागी कंग्रेसी नेताहरूले निर्वाचित जनप्रतिनिधिहरूलाई जनताको सेवक बनेर काम गर्न निर्देशन दिएका थिए। निर्वाचित जनप्रतिनिधिहरूको भूमिकाबाटै आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आफ्ना उम्मेद्वारहरूले हार्ने वा जित्ने आधार तय हुने भएकाले जनअपेक्षित कार्य गर्न उनीहरूको निर्देशन थियो। जनप्रतिनिधि र पार्टीबीचको समन्वय र सहकार्यबाटै जनताका आवश्यकता पूरा गर्न सकिने भन्दै उनीहरूले पार्टीसँग सहकार्य र समन्वय गर्न जनप्रतिनिधिहरूलाई निर्देशन दिएका थिए। त्यसक्रममा जनप्रतिनिधिहरूले आफूहरूले पार्टीको निर्णय तथा सिद्धान्त अनुसार काम गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गरेका थिए। उनीहरूले पार्टीसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्ने विश्वास दिलाए। कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य मैकुलाल वाल्मीकि, लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुन, सहमहामन्त्री खगराज पाण्डे, प्रदेश सांसद शङ्कर गिरी, पूर्व सांसद कैलाशनाथ कसोधन, पूर्व पार्टी सभापतिहरू किरण कोइराला र कृष्णमान श्रेष्ठ, क्षेत्रीय सभापतिहरू पोषण केसी र रमेश गुप्ता, नेपाल तरुण दलका पूर्व महामन्त्री हुर्मत नेउपाने, नेपाल महिला संघका अध्यक्ष नारायणी रूपाकेती लगायतले बोल्नु भएको थियो। यस्तै जनप्रतिनिधिको तर्फबाट जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र चौधरी, नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, कोलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्य र राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेल लगायतले बोल्नु भएको पार्टी प्रवक्ता दिल्ली गिरीले जानकारी दिनुभयो। पार्टी उपसभापति गोपाल प्रसाद अधिकारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन पार्टी सचिव सुधांशु कोइरालाले गर्नुभएको थियो। कार्यक्रममा डीएलएका केन्द्रीय सदस्य लोकबहादुर शाहले जनप्रतिनिधि र पार्टीबीचको समन्वय र सहकार्य तथा स्थानीय सरकार सञ्चालन ऐन कानुनी नीतिगत व्यवस्था बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। बाँकेमा पछिल्लो समय छाडा पशु चौपाया सडकमा देखिन थालेका छन्। स्थानीय सरकार, प्रहरी प्रशासनलाई छाडा पशु चौपाया व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। रविन्द्र घिमिरेले आफ्नो रिपोर्टमा अगाडि थप्नुहुन्छ, छाडा पशु चौपाया व्यवस्थापन हुन नसक्दा दुर्घटनाको जोखिम बढेको छ। सवारी साधन गुड्ने सडकमै छाडा पशु चौपायाको मेला नै लाग्ने गरेको छ, जसका कारण दुर्घटनाको जोखिम उच्च छ। छाडा पशु चौपाया व्यवस्थापन गर्न नसक्नुमा उपमहानगरपालिकाले चासो नदिनु नै कारण ठान्छन् स्थानीयहरू।
अब नेपालगञ्ज उपमहानगरपालिकाभित्र पशु चौपायाहरू धेरै मात्रामै ठाडा भएका छन्। यसको व्यवस्थापन नेपालगञ्ज उपमहानगरपालिकाले नै गर्नुपर्ने हो। अब उहाँहरू किन मौन बस्नुभएको छ यो उहाँहरूले जान्ने कुरो। मेयर उपमेयर नयाँ नवनिर्वाचित प्रतिनिधि मेयर उपमेयरले गर्नुपर्ने हो।
उहाँहरूले मलाई लाग्छ केही गर्नुभएको छैन, खालि मात्रै उहाँहरूले मात्रै माइकिङमा खालि मात्रै भन्नुहुन्छ, कुनै प्रोग्राममा जानुहुन्छ मात्रै भन्नुहुन्छ। अहिले मलाई लाग्छ कि यहाँको मेयर साहब र उपमेयर साहबले केही गर्नुभएको छैन मतलब यो चौपायाको बारेमा। र उहाँहरूले मैले फेरि भनिरहेको छु कि उहाँहरूले यो समयमा मतलब यो कदम उठाओस्, नहीं त फेरि नेपालगञ्जमा अहिले मलाई लाग्छ कि दिनमा एक दुईजनाको एक्सिडेन्ट हुन्छ यो चौपायाले गर्दा। दिनभरिमा मलाई लाग्छ कहीँ यो हाइवे रोडमा हुन्छ या उता एमपी स्कुलतिर हुन्छ, कहीँ न कहीँ चौपायाले गर्दा एक्सिडेन्ट हुन्छ।
छाडा पशु चौपाया व्यवस्थापनका लागि गौशाला पनि छ। बेला बखत नेपालगञ्ज उपमहानगरपालिकाले नगर क्षेत्रमा देखिएका छाडा चौपायालाई खेरबटुल गरेर त्यसमा थुन्ने काम पनि गर्दै आएको छ। तर नगरमा छाडा पशु चौपाया देखिने क्रम रोकिएको छैन। खुला सिमानाका कारण भारतबाट आउने पशु चौपाया स्थानीय सरकारलाई चुनौती बनेको नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राई बताउनुहुन्छ।
बाबतमा होइन, त्यो हाम्रो सुन्नुहोस् न, हाम्रो यहाँ यस्तो छ, त्यहाँ गाईको र चाहिँ अलिअलि समस्या छ, त्यहाँ बार्डर पारी यतातिर हाँकिदिने, उतातिर आफू रिक्स नलिने। अनि योभन्दा अगाडि पनि गाईको हाई लेभल रिक्समा राखिएको छ। त्यही भएर गाई अब हामीलाई एउटा समस्या छ, हामी त्यहाँ पहिला त गाईको कुनै मार्ने मात्रै त्यहाँ व्यवस्था थियो, अहिले गाईको हामी चाहिँ राम्रो तरिकाबाट चाहिँ बजेट पनि छुट्याएका छौँ र तपाईँको व्यवस्था पनि हामी गरेका छौँ र गौशाला सम्पन्न अझै गौशालामा केही कामहरू बाँकी छ, त्यो हुँदैछ। गाईहरूको चाहिँ हामीलाई टेन्सन छैन, हामी उतैतिर लान्छौँ र सुरक्षित रहन्छन्। अनि यो घोडा खच्चडको विषयमा तपाईँ केही दिनमा त्यो बाटोमा देख्दैन।
छाडा पशु चौपायाका कारण दुर्घटनाको जोखिम त छँदैछ, किसानहरू पनि हैरान भएका छन्। त्यसैले छाडा पशु चौपाया व्यवस्थापनका लागि स्थानीय सरकार, प्रहरी प्रशासनले योजना नै बनाएर अगाडि बढ्नुपर्ने तत्कालको अवस्था देखिएको छ। इलाका प्रहरी कार्यालय कोलपुरको मुद्दा शाखामा कार्यरत असै प्रवीण चौलागाई विरुद्ध बलात्कार मुद्दा दर्ता भएको छ। बाँके जिल्ला प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेका अनुसार शनिबार पीडित महिला आफ्ना आमा बुवाको साथ जिल्ला प्रहरी कार्यालय नेपालगञ्जमा आएर असै चौलागाई विरुद्ध मुद्दा दर्ता गराउनु भएको हो। पीडितले असै चौलागाई विरुद्ध दिएको जाहेरी दर्ता भएको प्रवक्ता नेउपानेले जानकारी दिनुभयो। उहाँले अब कानून अनुसार कारवाही प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। साउन 11 गते बहुविवाह मुद्दामा पक्राउपछि इपरका कोलपुरको हिरासतमा राखिएकी एक महिलालाई शुक्रबार बिहान 2 बजे निकाल्न लगाएर असै चौलागाईले आफ्नो कोठामा पुर्याई यौन दुर्व्यवहार तथा बलात्कार गरेको आरोप छ। असै चौलागाईलाई थुनामा राखेर घटना अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल भारत सिमानाका जमुना हुँदै भारत जानेको लर्को लाग्ने गरेको छ। आर्थिक अवस्था कमजोर भएका नागरिकहरू कमाइका लागि भारत जाने गरेका छन्। खेतीपातीको काम सकेर रोजगारीका लागि भारत जानेको यति बेला जमुना नाकामा लर्को देखिन सकिन्छ। नेपालगञ्जको जमुना नाकाबाट लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका नागरिकहरू कामको सिलसिलामा भारतका विभिन्न ठाउँ जाने गरेका छन्। हिजो आज भारत गएका उनीहरू दसैँ तिहार मनाउन घर फर्कने गरेका छन्। उनीहरू एक वर्षमा 4 पटकसम्म आउजाउ गर्ने गर्छन्। मौसमी रोजगारीका लागि भारत जाने गरेको उनीहरू सुनाउँछन्। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दिदी, कस्तो छ तपाईलाई अनि बाबुलाई?
हामी दुवैलाई ठिक छ बहिनी।
कोरोना विरुद्धको खोप लगाउनु भयो त?
छैन नि बहिनी, यस्तो सुत्केरी अवस्थामा लगाउन हुने हो कि नहुने हो? हामी त अलमल्लमै छौँ।
सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी महिलाले पनि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ नि।
ए हो र?
हो नि दिदी।
दाईलाई लिएर आज नै नजिकैको खोप केन्द्रमा खोप लगाउन जानु होला दिदी।
हस्, अब त्यसै गर्नु पर्ला।
हो, सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी आमाले कोभिड-19 विरुद्धको खोप लिन जरुरी छ। यसले आमा वा बच्चाको स्वास्थ्यमा कुनै असर गर्दैन, त्यसैले ढुक्क भएर लगाउनुहोस्।
खोप लगाऊ, सुरक्षित बनाऊ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Shimal is a true hustler. I don't even know how she does it. I mean, from attending her classes in the morning to running her own startup. And yes, not to forget, she's a party maker too. How do you manage to look so good even while you hustle?
With Livon Damage Protect, you can too. It gives me 5x protection against heat treatment and 10x protection from pollution and sun damage. Livon, good hair day, every day.
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा सरसफाई अभियानलाई तीव्रता दिइएको छ। शनिबार बस पार्क र बाइपास रोडमा नियमित सरसफाई गरिएको वडा अध्यक्ष गोपाल पुनले जानकारी दिनुभयो। नेपालगञ्जलाई सफा र हराभरा बनाउन र नगरमा जनचेतना फैलाउन नेपालगञ्ज वडा नम्बर 4 का वडा अध्यक्ष पुन स्वयं सरसफाई अभियानमा जुट्नु भएको छ। वडा अध्यक्ष पुन हातमा हँसिया र झाडु लिएर हरेक शनिबार आफ्नो टिमसहित सडकमा सरसफाई गर्न व्यस्त देखिने गर्नुभएको छ।
नेपालगञ्जलाई क्लिन नेपालगञ्ज र ग्रिन नेपालगञ्ज बनाउन नगरको मात्र जिम्मेवारी नभएर नगरभित्रका प्रत्येक वडावासीको जिम्मेवारी रहेको उहाँको भनाइ छ। देवा फुलबारीबाट सुरु गरिएको अभियानलाई दोस्रो पटक नेपालगञ्ज 4 गुम्बा मन्दिर स्थित सडकमा सरसफाई र तेस्रो पटक बसपार्क बाइपासमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको उहाँको भनाइ छ। बाँकेमा फेरि कोरोना संक्रमण बढ्न थालेको छ। बाँकेमा अहिले 39 जना कोरोना सक्रिय संक्रमित रहेका छन्। उनीहरू सबै होम आइसोलेसनमा बसेका छन्। भेरी अस्पतालमा गरिने PCR परीक्षणमा दैनिक जसो संक्रमित देखिन थालेका छन्। उता नेपालगञ्ज जमुना नाकामा भारतबाट आएका व्यक्तिहरूमा पनि कोरोना संक्रमण देखिने क्रम बढ्दो छ। नाकामा रहेको जमुना हेल्थ डेस्कका ल्याब टेक्निसियन चिरञ्जीवी गेवालीका अनुसार साउनमा 1092 जनाको जाँच गर्दा 34 जनामा कोरोना पुष्टि भएको छ। नाकामा असारमा 3600 जाँच गर्दा 60 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। जेठमा 850 जनाको जाँच गर्दा 9 जनामा कोरोना देखिएको थियो। नाकाको तथ्याङ्क हेर्दा संक्रमितको संख्या बढ्दो छ। कोरोना देखिएका सबै जसोले तेस्रो डोजसम्मको कोरोना विरुद्धको खोप पनि लगाएका छन्। दाङको तुलसीपुर 4 रक्षाचौर स्थित गुरु जजुर माविले 4 शय्याको स्वास्थ्य कक्ष स्थापना गरेको छ। बिरामी परेका विद्यार्थीलाई उपचार गर्नका लागि उक्त शय्या स्थापना गरिएको हो। विद्यालयले 9.4 लाख लगानी गरेर विद्यालयमा 4वटा शय्या स्थापना गरेको छ। विद्यालयका सहायक प्रधानाध्यापक प्रमोद नेउपानेका अनुसार विद्यालयमा दैनिक 15-20 विद्यार्थी बिरामी हुन थालेपछि विद्यालयले आफैले उपचारका लागि शय्या, प्राथमिक उपचारका सामग्री तथा औषधि खरिद गरेको हो। शय्या स्थापना गरेपछि विद्यार्थीलाई उपचारमा सहजता भएको उहाँको भनाइरहेको छ। बाँकेको कोलपुर 14 पार्वतीपुरका कृष्ण कुमार गडरिया दम्पतिको घरमै सुतेको अवस्थामा सोमबार राति हत्या भएपछि बस्ती शोकमा डुबेको छ। घरमै सुतिरहेका व्यक्तिको योजनाबद्ध तरिकाले हत्या भएको खबरले सबैमा डर र त्रास उत्पन्न भएको स्थानीयवासी राम सोहन खटिकले बताउनुभयो। 25 वर्षीय कृष्ण र उहाँकी 23 वर्षीय पत्नी अञ्जलीको मंगलबार बिहान आफ्नै घरमा हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। कृष्णका सहोदर दाजु विजय कुमार र पत्नी रेखाको योजनामा घटना भएको तथ्य प्रहरीले पत्ता लगाएपछि स्थानीयवासी आक्रोशित समेत भएका छन्। मृतक दम्पतिको बिहिबार दाह संस्कार भएको छ। आफ्नै दाजुबाट धन र अन्य सम्पत्तिको लोभमा यस्तो अपराध हुनाले समाजमा डर र त्रास मात्रै नभई नकारात्मक सन्देश फैलिएको अर्का स्थानीयवासी अनिता पौडेलको भनाइ छ। ती दम्पतिको हत्यामा नेपालगञ्ज उपमहानगरपालिका 19 सुर्गी गाउँका 19 वर्षीय राजन सोनकर र नेपालगञ्ज 18 लगदवाका 26 वर्षीय सकिल अली शेखको संलग्नता पुष्टिपछि उनीहरू प्रहरीको नियन्त्रणमा छन्। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कंग्रेस बाँकेद्वारा कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिसँग परामर्श तथा समन्वयात्मक कार्यक्रमको आयोजना, जनसेवक भएर काम गर्न जनप्रतिनिधिलाई निर्देशन। नेपालगञ्ज नगर क्षेत्रमा छाडा पशु चौपायाको बिगबिगी नियन्त्रणमा स्थानीय सरकार जिम्मेवार बन्न नसकेको सर्वसाधारणको गुनासो। रोजगारीका लागि भारत जानेको नेपालगञ्ज जस्तै जमुना नाकामा लर्को, परिवार तथा देश छाडेर परदेश हुनु बाध्यता भएको परदेशीहरूको भनाई। र कोरोना संक्रमण बढ्न थालेपछि सीमा नाकामा कडाई। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। प्रिया स्मृति ढकाल बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।